पलङ्क भन्ने बुझ्नुभयो भने पलङ्क के हो? पलङ्क मान्छेको भनाइले भन्यो भने कुर्सी, मान्छेको भनाइले पलङ्क भनेको भगवानको कुर्सी हो। तर भगवानको कुर्सी भन्न सुहाउँदैन र गौरव शब्दले भन्दाखेरि पलङ्क। पलङ्कलाई पालीमा एक भाषाले चेती पनि भनिन्छ। पलङ्कलाई के भनिन्छ? चेरी। र कस्तो चेती भन्दाखेरि परिभोग चेती। परिभोग चेती। परिभोग चेती भनेको परिभोग भन्ने त जान्नुहुन्छ हैन? परिभोग गर्ने भगवानको अतौसाउ जति सबै परिभोग चेती। भगवानको मूर्तिलाई चाहिँ उद्देश्य चेती, मूर्तिलाई चाहिँ उद्देश्य चेती। र अहिले आफूले दान गरिदिएको छ भने पनि दानको महत्वलाई चाहिँ जानिराख्नु भएको छ होला नि। यो चाहिँ मैले दान गरिएको परिभोग चेती हो, भगवानको परिभोग चेती भनेर त्यसरी बुझ्नु। र मूर्ति हुन्न, भगवान कसैका प्यावा होइन, आफ्नो प्यावा भए पो दान गर्नु होइन त। त्यसो मूर्ति दान हुन्छ कि हुन्न? किन भगवान कसैको अधीनमा हुनुहुन्न। र धेरैले मानेर पुण्य प्राप्त, धेरैलाई पुण्य प्राप्तको लागि मूर्ति स्थापित गर्न चाहिँ सकिन्छ। भगवानको मूर्ति स्थापित गर्न चाहिँ सकिन्छ धेरैलाई पुण्य प्राप्तिको लागि। र पलङ्क दान, मूर्ति दानको पनि बहुत ठुलो पुण्य छ। आफूले एकपालि दान गरियो, मूर्ति दान गरियो भने ती भगवानको मूर्तिलाई एकजनाले ढोगे भने ती एकजनालाई पुण्य मिल्यो कि मिलेन? त्यो पुण्य कसको कारणले मिलेको? दुईजनालाई पुण्य मिल्यो भनेदेखि त्यो दुईजना नै दान गर्नेको कारणले मिलेको हो र त्यो पुण्य दान गर्नेलाई हिस्सा लाग्छ कि लाग्दैन? लाग्छ। उद्देश्य चाहिँ यति। अहिले यहाँ मूर्ति साना भयो भनेर भनेको चाहिँ होइन है, अहिले त मलाई दानको महत्व भनी बताइदिएको मात्रै हो। र विशेष गरी अहिले देशनाको सिलसिला कहाँ पुगेको छ त भन्दा अविद्याले कतिसम्म दुःख दिएको छ भन्ने कुरा। यही अविद्याकै कारणले चार अपाय जान परेको छ। अविद्या अग्र भयो भनेदेखि सम्पूर्ण अकुशलहरू पछि लागेर आउँछन्। अविद्या अग्रसर भइसकेपछि अविद्याका पछि लाग्ने कुशल आउँछन् कि अकुशल? अविद्या पुब्बंगमो धम्मो सब्बानि अकुशलानि समापेत्वानि। अविद्या भने अज्ञानता, पुब्बंगमो पूर्व अग्र भएर आएको छ भने सब्बानि सम्पूर्ण भइएका अकुशलानि अकुशल धर्महरू समापेत्वानि समावेश हुन्छन्। अरे अविद्या अग्र छ भने सबै अकुशलहरू सबै खनिएर आउँछन्। अविद्या नै अकुशलको गुरु भइरहेको छ, प्रमुख भइरहेको छ। हो यो अविद्यालाई विद्या नभइकन अविद्या हट्छ त? हट्दैन। अब यो अविद्याको बारेमा छोटकरीमै त्यति बुझ्नुहोला, पछि पछि यसको मौका पर्दा भन्दै पनि जान्छु। अहिले चाहिँ विद्याको बारेमा, ज्ञानको बारेमा भन्छु। के को बारेमा? ज्ञानको बारेमा। र यो अविद्यालाई दूर गर्नलाई सर्वप्रथम तपाई हामीलाई चाहिने कर्म सकृत ज्ञान, पालीमा कर्म सकृत ज्ञान। नम्बर 1 मा कर्म सकृत ज्ञान। कर्म सक भनेको कर्म नै आफ्नो हो भनेर जान्ने ज्ञान, आफ्नो भन्ने कर्म मात्रै छ भनेर जान्ने ज्ञान कर्म सकृत ज्ञान, वा कर्म र कर्मको फललाई जान्ने ज्ञान, कर्म र कर्मको फललाई जान्ने ज्ञान नम्बर 1 मा। 2 मा नाम रूप परिच्छेद ज्ञान, 2 मा नाम रूप परिच्छेद ज्ञान। 3 मा पचयो परिग्रह ज्ञान, 3 मा। 4 मा विपश्यना ज्ञान, 4 मा। 5 मा मार्ग ज्ञान, 5 मा मार्ग ज्ञान। फल ज्ञानलाई छोडिदिउँ। अहिले मार्ग ज्ञान पुग्ने बित्तिकै मार्ग ज्ञान भनेको निर्वाणलाई साक्षात्कार गरेको ज्ञान। पछि फल ज्ञान पनि निर्वाणलाई नै साक्षात्कार गरेको ज्ञान हो। फल ज्ञानको बारेमा विशेष भनिराख्न पर्दैन। र अहिले यति ज्ञानमा पुग्यो भनेपछि निर्वाण पुग्यो। निर्वाणलाई पुग्यो होइन, साक्षात्कार गरियो। अहिले यिनी ज्ञान चाहिँ मेसैसँग जाउँ। मेसैसँग जाने भने पहिलो ज्ञान चाहिँ के ज्ञान हो? कर्म सकृत ज्ञान। अहिले राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने विश्वास, कर्ममा राम्रो प्रकारले भएको विश्वास। अहिले यावत प्राणीहरू कर्मकै आधारमा छन् भन्ने विश्वास। अहिले कतिपयमा कर्ममा विश्वास छैन, छ त? छैन। र कर्ममा विश्वास नभएकोले के हुन्छ त भन्दा यो संसार कसले सृष्टि गर्यो होला, सृष्टिकर्ता खोज्नेतिर गइन्छ। कर्मलाई जान्ने बित्तिकै प्राणीहरू कर्मले भएको हो। कर्मलाई जानिएन भन्ने बित्तिकै सृष्टि कसले गर्यो होला भनेर कर्मलाई नजानेकोबाट विचिकित्सा भन्ने शङ्का सँगसँगै आउँछ। त्यसकारणले सर्वप्रथम कर्मलाई जान्नुपर्छ। र कर्मलाई नजानेकै कारणबाट नै लौकिकमा धनी हुनु, गरिब हुनु, रोगी हुनु, निरोगी हुनु सबै ईश्वरकै काम होला भनेर ईश्वरतिर फर्किन पनि पुग्छन्। कर्मलाई विश्वास भएन भने कतिपय ईश्वरतिर फर्किने छन् कि छैनन्? ईश्वरको इच्छा सबै उनैको इच्छा भनेर बस्ने पनि छन्। उनैको इच्छा भनेपछि कर्मलाई जाने त जानेनन्। अलिकति भने जस्तो भएन, काम भएन, जताततै बिग्रिन थाल्यो भनेदेखि मलाई के गर बिग्रेर होला, यस्तो भएको छ अहिले भनेर गएर आफ्नो कर्म र कर्मको फललाई नजान्दाखेरि कतातिर गएर पोखिन्छ भन्दा ग्रहतिर। जब ग्रहतिर पोखिन गयो भनेदेखि कहाँ पुगिन्छ भन्दा हेरकोरतिर। अनि कसो गर्दा चाहिँ मलाई धेरै लाभ लाभा हुन्छ, लाभा कसरी हुन्छ भन्ने भए पनि पुगिन्छ। पुगिन्छ कि पुगिन्न? लौ कसो गरेर के के दान गरेर के मोमबत्ती बालिदिनुहोस्, कहाँ के गर्नुहोस्, तपाईँलाई लालापा हुन्छ भन्यो भने त्यसका पछि पनि लागिन्छ। किन लागेको भन्दा कर्ममा विश्वास नभएकाले लागेको हो। आफ्नो कर्ममा पूर्ण विश्वास छ भनेदेखि तिनी बाहिरी विषयमा लागिन्छ त? लागिँदैन। कर्ममा विश्वास राम्रो छैन भनेदेखि अहिले तिनी घटनाहरू भएर आउँछन्। कतै गएर बत्ती बालेर बत्ती बाल्यो भने पनि मलाई यसरी धेरै फाइदा होस् भनेर माग्नेतिर पनि गइन्छ। कोही कोही ठाउँमा मोमबत्तीमा अनेक प्रकारको लेखेर कोरेर कुन ट्याममा कति बजेबाट बाल्नु, बालेर अधिष्ठानले अनि कति माला जप्नु, त्यो पनि कता कति छ कि छैन। यति गर्ने भने चाहिँ तपाईँलाई लाटरी नै खुल्छ भन्यो भने अनि त्यो बसी बसी भए पनि त्यो काम गर्नेतिर जान्छन् कि जान्नन्? यदि त्यसरी हुने भनेदेखि बर्मा देश गरिब हुन्थ्यो। र कर्ममा विश्वास भएन भनेदेखि अनि कसैले गर्दैन हुन्छ कि, अनि जसले ठगे पनि आफू विश्वासमा पुग्यो, जाइँ गयो ठगाइ खायो। एक त ज्ञान छैन, त्यसैमाथि ठगाइ खाइन्छ। एक ज्ञान छैन, दोस्रो के हुन्छ? ठगाइ खाइन्छ। नजान्दाखेरि ठगाइ खाइन्छ कि खाइन्न? ठगाइ खानु भएको छ, नजान्दा ठगाइ खाइन्छ नि। र सर्वप्रथम कर्ममा विश्वास भन्ने कुरा बहुत जरुरत छ। कसैले कर्मलाई आधि विश्वास, आधि ईश्वरलाई गरेर विश्वास। एकै छ ईश्वर निम्मान दिट्ठी भन्ने पालीमा आउँछ। एकै छ ईश्वर निम्मान दिट्ठी अरे ईश्वरको लीला हो, ईश्वरले दिए हुने हो भन्ने पनि छ। कर्ममा विश्वास पनि छ। कसैको दुई प्रकारको हो, त्यसलाई चाहिँ एकै छ ईश्वर निम्मान दिट्ठी पालीमा। र त्यो चाहिँ हाम्रो गोर्खालीमा धेरै जसोमा चाहिँ त्यो हुन सक्छ, छ होला नि। कर्मलाई पनि विश्वास गर्छन्, ईश्वरलाई पनि विश्वास गर्छन्, उहाँको इच्छा भनेर पनि भन्छन्, मेरो कर्ममा के रहेछ, मेरो भाग्यमा पनि भन्छन्। दुईटैलाई विश्वास गर्छन् कि गर्दैनन्? यिनी दुईटै विश्वास गर्ने पनि छन्। र यिनी दुईटामा कुन चाहिँ सही हो भनेर सोध्ने भने धेरै जसोलाई अप्ठ्यारो पर्यो।
कर्मले हो कि वो ईश्वरले हो भन्यो भने अब अप्ठ्यारो पर्यो। कर्म पनि ईश्वर पनि दुइटै भन्न त पाइँदैन, पाइन्छ त? तापनि दुइटैलाई विश्वास गर्ने भएको छन्। कर्म भए पनि ठिकै छ, यो पनि विश्वास छ। ईश्वरले भए पनि ठिकै छ, यो पनि विश्वास छ। र दुइटैमा विश्वास। किन दुईटामा विश्वास हो भन्दा आफ्नो बुझाइ पक्को नहुनाले। कुनै लाटरी हाल्ने व्यक्ति या तीन अक्षरको लाटरी हाल्ने व्यक्ति छन् कि छैनन्? जब त्यसरी तीन अक्षर हाल्ने व्यक्तिले हाले भनेदेखि यिनी तीनटा अक्षर चाहिँ हुनपर्छ, तै पनि के हो के भनेर पाल्ले हाल्नु पर्यो। के गर्नु पर्यो? पाल्ले भन्ने छ होइन, चलन छ। मैले पहिला पहिला सुनेको माइसूमा चिवर नलगाउँदै र हो त्यो पाल्ले किन हाल्नु पर्यो भन्दा यही नै हो भन्ने पुरा विश्वास भएदेखि पाल्ले चाहिन्छ। यही सिनियरले आउँछ भन्ने पुरा विश्वास भएदेखि त्यसलाई दाहिने बायाँ बनाएर हाल्न पर्दैन। विश्वास कमजोर हुँदाखेरि दाहिने बायाँ बनाउन पर्यो कि परेन? अहिले त्यस्तै पाल्ले हालेको यो पनि कर्ममा पनि विश्वास, ईश्वरमा पनि विश्वास। त्यो किन भएको हो? विश्वास कमजोर भएर। किन हो? यो हो कि यो हो? कतिपयमा एकै छ ईश्वर निम्माना दिट्ठी त्यसरी बसेको छ। र धेरै जसो त हाम्रो गोर्खालीमा कर्मलाई त्यागेका त छैनन्, कर्मलाई त्यागेका छैनन्, तर कोही कोही सम्प्रदायिकले चाहिँ कर्मलाई मान्दै नमानिकन सबै एक ईश्वरको इच्छा छैन भने एउटा बुटाको पत्ता पनि हलिन्न भन्ने खाले पनि हुन्छन् कोही कोही चाहिँ। सबभन्दा डरलाग्दो मिथ्या दृष्टि चाहिँ त्यो हो। कर्ममा हेर्ने भने डरलाग्दो कर्म पञ्च अनन्तरीय कर्म छ। माता मार्नु या पिता मार्नु, अरहन्तलाई मार्नु, भगवानलाई ढुङ्गा मुङ्ग्रा गरेर खुन पिलिनी बनाउनु, चोट पुर्याउनु, सङ्घलाई भेद गर्नु, यिनी पाँचवटा सबभन्दा डरलाग्दा कर्म हुन्। आमा मारेको व्यक्ति भगवान नै उत्पत्ति भएर बचाउँछु भने पनि केही सिप लाग्दैन, सिधै अविची जान्छ, नरक जान्छ। बाउ मार्ने व्यक्ति सिधै नरक जान्छ। सङ्घ भेद गर्ने सिधै नरक जान्छ। भगवानलाई अपमान गरेर चोट पुर्याउने व्यक्ति पनि सिधै नरक जान्छ। र अरहन्त मार्ने पनि सिधै नरक जान्छ। यिनी पाँचवटा अनन्तरीय अरे डरलाग्दा। त्यहाँभन्दा डरलाग्दो पनि छ भगवानले अङ्गुत्तर निकायमा। त्यहाँभन्दा डरलाग्दो एक धम्म, एक धम्म पाली भनेर भगवानले उपदेश गर्नुभएको छ। एक धम्म भनेको एउटै धर्म सबभन्दा डरलाग्दो, एउटै धर्म सबभन्दा डरलाग्दो के हो त भन्दा भगवानले मिथ्या दृष्टि अरे सबभन्दा डरलाग्दो के हो? नाहं भिक्खवे अन्य एक धम्मम्पि समनुपसामि यम एव महासावजा यदिदं भिक्खवे मिच्छा दिट्ठि मिच्छा दिट्ठि परमानि भिक्खवे महासावजानि। अंगुत्तर निकायमा नाहं भिक्खवे अन्य एक धम्ममे समनुपसामि। भिक्खवे हे भिक्षुहरू हो, भिक्खवे हे उपासक उपासिकाहरू हो। अहिले भिक्खवे भन्ने बित्तिकै भगवानको देशनामा चाहिँ सबभन्दा अगाडि भिक्षु परिषदहरू डम्म भरिन्थे, त्यहाँभन्दा पछाडि राजाहरू महाजनहरू भरिन्थे, अनि त्यहाँभन्दा पछाडि मध्यम बिचकाले, त्यहाँभन्दा पछाडि गरिब दुखीहरू, त्यसरी सिनियरले हुन्थे अरे। देवताहरू चाहिँ दूर दूरबाट उभिएर सुन्ने हुन्थे, देवताहरू चाहिँ बसेर सुन्दैनन् अरे, उभिएर। के भएर? धेरै जसो पिटकमा हेर्ने भने देवताहरू आयो भने रातिमा आउँछन् धेरै जसो, अनि एक मन्तम निसिन्नी निसिन्नोवा भन्ने छैन, एक मन्तम 88 भन्ने भेटिन्छ पिटकमा। एक मन्तम 88, एक योग्य ठाउँमा उम्मिए भन्ने, एक योग्य ठाउँमा बसे भन्ने आउँदैन। किन भन्दा मनुष्यको शरीर चाहिँ धेरै दुर्गन्धले भरिएको हुँदाखेरि गनाएर आइसक्नुहुन्न अरे देवताको नाकलाई, देवताको नाकलाई गनाएर आउनै सक्दैनन् अरे। अनि मनुष्य धर्म सुनेर उठेर गएको ठाउँ पनि धेरै दिनसम्म रहेको सिनो, सबै लिदी फिदी भएर रहेको सिनो ओपरै गना भनेर कसैले घिसाएर लगेर फ्याँकिदियो भने त्यो सिनो रहेको ठाउँको मट्टी कस्तो हुन्छ? कस्तो हुन्छ?
त्यस्तै मान्छे बसेर उठेर गएको ठाउँ पनि देवतालाई त्यस्तै गनाउँछ अरे देवतालाई। त्यही भएर कसै कसैले ए मलाई त देव उत्रे भन्छन्, यस्तो गनाउँछ भन्ने ठाउँमा साँच्चै देवता आउलान्? कोही कोही मगौतिर छ नि त, देवता उत्रे अरे शरीरमा, हेर्नुहोस् त बिचरा काम नपाएका देवता जस्तो नि त, एउटाको शरीरमा आएर हल्लाउने काम छ त। त्यही त धेरै जसो वैमानिक प्रेतहरू चाहिँ हुन्छन्। नजाने व्यक्तिले पनि हो परमेश्वर लौ परमेश्वर भन्छन् नि त। यता मिचिनातिर त छैन होइन त्यो चलन, यहाँ पनि छ, लौ परमेश्वर भन्दै देवता त्यति घिनाउँछन् अरे। कुनै सूत्रमा हेर्नुहोस्, देवताहरू आएको ठाउँमा देवताहरूलाई भगवन्तम अभिवाद्यत्वा एकमन्तम 88, भगवन्तम भगवानलाई अभिवाद्यत्वा दुई हात जोडी वन्दना गरी ढोक वन्दना गरिसकेपछि एकम एक अन्तम योग्य भएको ठाउँमा 88 उभिएर धर्म सुने भन्ने आउँछ। निश्चिन्नी भन्ने आउँदैन, बसे भन्ने आउँदैन, घिनाउँछन् अरे देवताहरू। के गर्छन् अरे? अनि देवताको नरम शरीर, नरम शरीर यो पृथ्वीमा टेक्दा पनि देवताहरूले शरीरलाई फेरि बाँधेर अधिष्ठान गरेर चाहिँ बल्ल टेक्नु पर्छ अरे। शरीर धेरै नरम हुँदाखेरि पृथ्वीमै भाँसेर जान्छ अरे, यो पृथ्वीमै भाँसेर जान्छ अरे, त्यति नरम शरीर। त्यही भएर अधिष्ठान गरेर शरीरलाई अलिकति खस्रो बनाएर पृथ्वीमा टेक्नु पर्यो भने त्यसरी टेक्नु पर्छ अरे, त्यति कलिलो शरीर हुन्छ देवताको। र अहिले चाहिँ विशेष भन्न खोजेको कर्म सकृत ज्ञान भएन भनेदेखि तपाई हामीले नहुँदोला पनि गएर विश्वास गर्न पुगिन्छ। कर्ममा कसैको पुरा विश्वास छ, कसैको आदि कर्म आदि ईश्वर, कसैको ईश्वरमा मात्रै विश्वास छ, कर्मलाई विश्वास छैन। त्यो चाहिँ सबभन्दा डरलाग्दो हो। किन कर्म सकृत ज्ञान नै भएन भनेदेखि उता नाम रूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान, उता निर्वाणपट्टिका ज्ञान त कहाँ पुगे पुगे, सुरुको पहिलो श्रेणी त छैन। कर्ममै त पूर्ण विश्वास छैन भने उता निर्वाण प्राप्त गर्छु, म चाहिँ मुक्ति हुन्छु भनेर हुन सक्छ त? त्यही भएर भगवानले सबभन्दा डरलाग्दो नै त्यो मिथ्या दृष्टि हो। मिथ्या दृष्टि सबभन्दा डरलाग्दो अरे। नाहं भिक्खवे अन्य एक धम्म मे समनुपस्सामि। भिक्खवे भगवानका भिक्षु परिषद अगाडि पछिबाट भिक्षु भिक्षुणीहरू अगाडि पछिबाट महाजनहरू, त्यहाँपछि मध्यम व्यक्तिहरू, त्यहाँपछि गरिबहरू, त्यहाँपछि योग्य ठाउँमा देवताहरू। देवताहरू हुँदा भगवानले भिक्खवे भन्ने बित्तिकै सबै परिषदलाई भन्नुभएको। अहिले योगीहरू पनि भिक्खवे भिक्षु हो भन्दा हुन्छ। यतिखेर योगीहरू भिक्षु आचरण गर्नुभएको छ अरे। यो आचरणलाई भिक्षु आचरण। संसारम भयम दिस्वा।